हामीले आफ्नै काल्पनिक कुराले यो वचनलाई यता उता गर्न मिल्दैन। हालेलुया। जोरसँग ताली बजाउँदा। अब ख्रीष्टको दिनमा हामी के गरौँ? गर्व गर्न सकौँ। भवनमा आउँदाखेरि कति नयाँहरू छन्, होइन यहाँ त मोजै खोल्नु पर्ने है, यो औषधि खानु नमिल्ने। अरे बाबा, औषधि नखा भनेको छैन, अपरेसन नगर भनेको छैन, तर प्रभुले दिनुभएको हाम्रो जीवनमा यहाँ आएर घुँडा टेकेर प्रार्थना गर, म तेरो प्रार्थना सुन्छु भनेको के हो? वेदी हो। यो वेदीलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, होइन? त्यो सबले थाहा छ, खुट्टा भाँच्यो भने हस्पिटलमा गएर त्यो डाक्टरलाई चाहिन्छ, डाक्टरले परमेश्वरले चाहिँ ज्ञान बुद्धि दिनुभएको छ। त्यो भन्यो भन्दैमा यहाँ लापरवाही चाहिँ गर्नु भएन कि। म एक्जाम्पल दिन्छु, जस्तै हामी कोही 40 वर्षको भइसक्छ, कोही 25 वर्षको भइसक्छ, कोही 30 वर्षको भइसक्छ, कसैको बल थोरै छ, कसैको बल धेरै छन्, तर एक माना खाने बल त सबैसँग छन्। तर घरमा त को छ थाहा छ? बाउ आमा हुन्छ, आउँछ हुँदैन? बाउ आमा कोही बिचरा आँखा फुटेको हुन्छ, कोही यत्रो गाँड भएको हुन्छ, कोही अलिकति बुढी हुन्छ, कोही बुढा हुन्छ। आमा यहाँ सुतिरह, बाउ सुतिरह, यसरी नागरी हिँड्ने हो त? आमा नागरी हिँड्ने हो त? होइन नि। हामीलाई जन्म दिने बाउ आमालाई त कति आदर, अलिकति बाउसँग खुट्टा ठोक्यो भने ओहो क्षमा चाहन्छु सरी भनेर हिँड्छ भने।